नमस्ते, प्याटर्न ब्रेकर्सको नयाँ श्रृङ्खलामा स्वागत छ। यो कार्यक्रममा हामी युवाका विषयलाई अगाडि ल्याउँछौँ, युवाका सफलताका कथा प्रस्तुत गर्छौँ र युवालाई उत्प्रेरित गर्ने प्रयास गर्छौँ।
यसपालि हामी युवा र रोजगारमा केन्द्रित रहनेछौँ। दैनिक रूपमा 1500 युवाहरू स्वदेशमा रोजगारीको अवसर नपाएर विदेशिएका हुन्छन्, तर यहाँ पनि अवसरहरू त प्रशस्तै छन्।
वास्तवमा नेपाल सम्भावनाको खानी भएको देश हो। पर्यटन, होटल, प्राविधिक क्षेत्र र कृषिमा यहाँ प्रशस्त सम्भावना छन्। पशुपति, स्वयम्भू, जनकपुर, लुम्बिनी जस्ता धार्मिक स्थलहरूको प्रचार गरी लाखौँ पर्यटकलाई भित्र्याएर रोजगारी सृजना गर्न सकिन्छ। प्याटर्न ब्रेकर्सको यो एपिसोडमा हामी स्वदेशमै रोजगारीका सम्भावनाको खोजी गर्दैछौँ।
विदेशको मोह त्यागेर नेपालमै सफलता हासिल गरिरहेका युवाका सफलताका कथाहरू पनि हामीसँग छन्।
पहिला हामी साइकलमा फलफुल बेचिरहेको थियो, बिस्तारै ठाउँ पायो अनि बिस्तारै पसलमा लाग्यो। नेपालमा आफ्नो से गऱ्यो भने राम्रै छ नि। अब कति मान्छे यहाँ नगरेर विदेशमा त्यही काम गरेर जान्छ। धेरै मान्छे गएको छ, विदेशहरू गएको छ, कति मान्छे यहाँ अरिअरि कपडाहरूको काममा लागेको छ। फलफुल अब चाँडै नछिटो बेच्यो भने भोलि कुहेर जान्छ, नोक्सानी हुन्छ। त्यही भएर आज ल्याएर आज 10 रुपियाँ किलो आयो, बेचेर सल्टाउनु पर्छ।
2060 सालमा काठमाडौँ छिरेँ। त्यहाँबाट आएर 32 पुतलीमा एउटा गार्मेन्ट थियो, त्यहाँनिर हेल्पर गरेँ। त्यहाँनिर हेल्पर गर्दा गर्दै मिसिन चलाउन सिकियो, अब अलिअलि पैसा कमाइयो पनि। कमाएपछि त्यो पैसाले आफै लगानी गरौँ, केही गरौँ भन्ने सोच आयो। अनि 68 सालदेखि मैले यो फ्याक्ट्री खोलेर पैसा त्यो काम गरेको पैसा अलिअलि अलिअलि बचत गरेर राखेर ऋण लिएर सबै कुरो सामानहरू जोडियो। पछि त्यो कमाउँदै तिर्दै गरियो। गर्दाखेरि आफैले गर्दा झनै राम्रो हुन्छ भन्ने हिसाबले आफै गरियो। अनि यता आफूले गरियो भने आफूले पनि 10-12 जनालाई रोजगारी दिन पाइयो। तलदेखि माथिसम्म आफै हेर्छु, मेसिनमा पनि बसेको हुन्छु कुनै बेलामा, कटिङदेखि लिएर सबै आफै गर्छु। विदेशमा गएर पनि दुःखै गर्नु हो होइन, यहाँ बसेर आफ्नै देशमा दुःख गऱ्यो भने केही हुन्छ कि भनेर आफ्नै देशमा अलिअलि लगानी गरेर त्यो लगानी यहीँ लगायो भने त केही न केही त हुन्छ। त्यही भएर सकेसम्म यहीँ नै गरौँ हुन्छ जस्तो नै लाग्छ। यदि हाम्रो देशमा विकल्प छ, गर्न सकिन्छ भने आफ्नै देशमा गरेर बस्नु राम्रो। बत्ती भइरहेको त भविष्य धेरै छ यो लाइनमा, बत्ती नै छैन मेन।
बारिस्तादेखि लिएर अब सर्भिस गर्ने कसरी, सेटिङहरू कसरी गर्ने, कस्टमर सेटिस्फाइड कसरी गराउने, यस्तो यस्तो कुराहरू। यता आएर चाहिँ एकदम राम्रो लाग्छ। मैले केही गर्छु यो क्षेत्रमा भन्ने हुन्छ। त्यही त मैले अब यो क्षेत्रमा प्रवेश गरिसकेपछि अब केही न केही गर्छु, आफ्नो ठाउँलाई राम्रो बनाउँछु, हस्पिटालिटीको विकास गर्छु भन्ने चाहिँ लाग्छ। राम्रो गरिरहेको छु, राम्रो गर्ने कोसिस पनि गर्नेछु। मलाई यता आएर एकदम प्राउड फिल भइरहेछ। हस्पिटालिटी सबै बालबच्चादेखि लिएर महिला पुरुष सबैको लागि आवश्यक चिज हो होइन। यसलाई राम्ररी बुझिदिनु भयो, राम्ररी सदुपयोग गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। लेडिजहरूलाई यस्तो नराम्रो दृष्टिकोणले हेर्ने मान्छेहरू पनि पछि पोजिटिभ हुनसक्छ। म यतै यो क्षेत्र रोज्न चाहिँ प्रोत्साहन गर्छु।
बच्चैदेखि यो काम सिकेको। पहिला होटल अन्नपूर्णमा जब गरेँ। सरसफाइदेखि लिएर स्टेरिलाइजर मेसिनहरू राखेको छु। एकजनालाई एउटा तौलिया युज गर्छु दाढी काट्दाखेरि। एप्रोनहरू हमेसा सफा हुन्छ। जस निट एन्ड क्लिनमा चाहिँ म धेरै ध्यान दिन्छु। मेरो बुवाको पालादेखिकै कस्टमरहरू यहाँ धेरै छन्। मेरो यहाँ कमसेकम 7-8 जना केटाहरू छन्, एक दुईजना दाजुभाइ आफन्त पनि छन्, अनि दुई तिनजना लेडिजहरू छन्। 5 स्टार होटलमा नि अब काम त गर भनेर आउँछ, तर म भ्याउँदै भ्याउँदिनँ। पैसा कमाउन जाने हो, यहीँ कमाइरहेको छु मैले, किन जानु विदेश? बरु खाडी मलेसियामा गएर हामीले बरु पार्लर खोलेर हाम्रो नेपालको नाम चम्काउनु पाए राम्रो हो। विदेशतिर लगेर बरु हाम्रो सरकारले नि ट्रेनिङ दिन सक्नु पर्यो।
अनि हामी अगाडि बढ्छौँ। पढालेखाहरू हाम्रो जुन नयाँ नयाँ वर्गका अब राम्रो भर्खर टिनेजरहरू जुन छन् पढे लेखेको मान्छेहरू, अब उनीहरूले डक्टर इन्जिनियर पढ्न चाहन्छन् क्या, अब यसमा किन टाइम वेस्ट गर्ने भनेर नि नआउनु भयो होला। सिक्ने इच्छुक नै छैनन् मान्छेहरू, आफ्नो दाजुभाइहरूलाई सिकायो त्यही सिकाउँदाखेरि काम गराउने।
IT पढ्दा पढ्दै मैले बिल गेट र स्टिभ जस्ता ठुला मानिसहरूको जीवन कथा पढेँ। त्यसैबाट म धेरै इन्सपायर भएँ र आफ्नो करियर पनि आइटीमै मैले हालेँ। 4 वर्ष अगाडि मैले चाहिँ टेक सोल्युसन भन्ने नाम एउटा दिएँ आफ्नो कम्पनीलाई र त्यसै अन्तर्गत मैले आफ्नो काम सुरु गरेँ। हाम्रो टिम मेम्बर एउटा सबिन श्रेष्ठ भन्ने युएसमा हुनुहुन्छ, विवेक श्रेष्ठ हुनुहुन्छ, उहाँ जापानबाट काम गर्नुहुन्छ, विनोद शाह भन्ने इन्डियाबाट काम गर्नुहुन्छ। अहिले म, रोहन, यथार्थ भन्ने साथीहरू चाहिँ नेपालबाटै काम गर्छौँ। टिमवर्कमा काम गर्नुको फाइदा धेरै नै छन्। सबैजना साथीहरू मिलेर काम गरेर सानो प्रोजेक्टलाई राम्ररी राम्रो आउटपुट दिन सक्छौँ, धेरै काम लिन सक्छौँ। धेरै नै एप्लिकेसनहरू आइसकेका छन्, नेपालीले नै बनाएका हुन्। त्यस कारणले अबको 5-10 वर्ष भनेको चाहिँ मोबाइल एपकै एज हो भन्न चाहिँ सकिन्छ। IT student डेभलपरहरूले अहिले चाहिँ अनलाइन चाहिँ काम गरेर धेरै राम्रो आम्दानी गरिरहेका देखिएको छ।
Product development company, electronics company खोल्ने भनेर स्टार्ट गऱ्यौँ होइन। तर त्यो चाहिँ सस्टेनेबल नभएकोले अनि पछि के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ एजुकेसनमा चाहिँ हामीले इम्प्याक्ट पनि ल्याउन सक्छौँ, प्लस सस्टेनेबिलिटी पनि एटेन गर्न सक्छौँ भनेर त्यो चोइस भएर अनि एजुकेसनतिर लागेको। वर्ल्डभरिकै होइन डिफ्रेन्ट हाम्रोमा रेजिडेन्सी प्रोग्राम पनि छ, जस्तो एमआइटी भयो, स्ट्यानफोर्ड भयो होइन, उहाँबाट उहाँको रेजिडेन्ट्सहरू हामी कहाँ आएर काम गर्नुहुन्छ होइन। 3 महिनादेखि 6 महिनासम्म हामीसँग बसेर काम गर्नुहुन्छ। नेपालमा चाहिँ हामी जहिले पनि होइन importers of technology, importers of different नयाँ इनोभेसन भन्दा पनि we can be exporters होइन। जस्तो एजुकेसन भनेको त रिसोर्स त सबैलाई उत्तिकै नै हुन्छ नि त होइन, बरु हामीले यहाँ सिकेको कुराहरू बाहिर कसरी लान सक्छौँ भनेर कुराहरू सोचिरहेको छौँ हामीले चाहिँ। हाम्रो अहिले मेन फोकस भनेको चाहिँ एजुकेसनमा नै होइन, त्यसमा पनि अब मिडल स्कुलको बच्चाहरूको लागि हो। अनि हामीले चाहिँ बच्चाहरूलाई सानैदेखि नै होइन चारवटा मेन स्किल्स भन्छ क्या हामीले, 4 C's भन्छ होइन, क्रिएटिभिटी, कोलाबोरेसन, कम्युनिकेसन र क्रिटिकल थिङ्किङ। सबभन्दा ठुलो स्किल भनेको चाहिँ सिक्ने जुन क्युरियोसिटी हुन्छ नि त्यो हो क्या। पोलिसी लेभलमा नेपालको एजुकेसनमा नै इन्फ्लुएन्स ल्याउने खोजिरहेको छौँ क्या हामीले।
ग्राहकहरूको चाहना र आवश्यकतालाई मध्यनजर राख्दै के के उहाँको आवश्यकता हुन्छ, जस्तै फुल भन्यो भने फुलहरू पनि तयार गर्छौँ, सागसब्जी पनि तयार गर्छौँ, बिरुवाहरू फलफुलको तयार गर्छौँ। तर हाम्रो विशेषता खास के हो भने ग्राहकले मागे अनुसारको क्वालिटी फर्स्ट हामीले के भन्छ क्वालिटीलाई हामीले बढी ध्यान दिन्छौँ। सिजनल बिउ त बाहिरबाट आउँछ, हाइब्रिड बिउहरू बाहिर अब सुटेबल हुन्छ, अब जस्तो डेनमार्क हुन्छ, हल्यान्ड हुन्छ, यस्तो बाहिरबाट आउँछ, त्यो नेपालमा नपाउने भएर त्यो सिड ल्याएर हामीले आफ्नो ब्याडमा नर्सरीमा तयार गर्छौँ। तयार गरेर त्यसलाई बिरुवा पनि बेच्छौँ र तयारी फुलहरूको फुल गमलामा राखेर त्यसरी बेच्छौँ। र हाम्रो उत्पादन गर्ने भनेको यहाँ भित्र गाउँमा त्यो तयार गर्छौँ र त्यो तयार गरेर यहाँ ल्याउँछौँ। त्यहीँका लोकल कामदारहरूलाई राखेर काम गराउँछौँ।
12-15 वर्ष विदेश बसियो। विदेश बस्दाखेरि पनि लगभग तपाईँ काम नगरिकन केही हुँदैन थियो, मिहिनेत त गर्नै पर्थ्यो। अब त्यो मिहिनेत चाहिँ नेपालमै सदुपयोग गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो आइडिया निकालेर अनि कृषि पेसामै लाग्यो। 50 देखि 60 लाखको लगानी लागेको छ। कुखुरा फारम अनि आएर हाम्रो यो माछा अनि बङ्गुरको गर्दाखेरि बङ्गुर हालिसकेपछि अब बङ्गुरलाई दाना, बङ्गुरको दानाले माछालाई हुने भयो, माछालाई पछि खर्च गर्नु परेन होइन। एक वर्षभित्र 15 देखि 20 जनालाई रोजगारी प्लस तपाईँको अहिले 6000 कुखुरा छ, त्यसलाई चाहिँ बढाएर लगभग 20 देखि 25,000 गर्ने भन्ने यो योजना छ हाम्रो। विदेश जाने युवाहरूलाई त उहाँ गर्ने मेहनत नेपालमा गऱ्यो भने नेपालमै उहाँभन्दा बढी कमाउन सकिन्छ। बजारको त एकदम राम्रो छ भन्नुपर्छ, तर चाहिँ यो कुखुराको भाउ चाहिँ एक प्रकारको हुँदैन, कहिले ह्वात्तै माथि बढ्छ, कहिले डाउन पनि हुन्छ।
हामीले पहिल्यैदेखि यही काम गरेर आएको, अनि अब अलिक ठुलै व्यावसायिक तालले हिसाबले गरौँ कि भनेर।
अहिले भैँसी 14-15 वटा छन्, गाई 10 वटा छन्। लगानी अहिले हाम्रो भयो वस्तु भाउ यताउति जोड्दा जम्मा यताउति गर्दाखेरि 1 करोडकै हाराहारीमा पुगिसकेका छौँ हामी।
20 वर्ष भयो दुधको काम गरेको चाहिँ। अहिले फ्याक्ट्रीमा गएको चाहिँ 7 वर्ष भयो र सुरु सुरुमा अरू कम्पनीमा लगेर दिइरहन्थ्यो र अरू कम्पनीबाट अब चाहिँ सधैँ सम्भावना हुँदैन भन्ने देखेर चाहिँ आफै नै सुरु गरियो। सरकारबाट किसानलाई सहुलियतमा ऋण, तपाईँको अझै पशुपालन व्यवसायलाई चाहिँ राम्रो प्रवर्धन गरिदियो भने राम्रो व्यवसाय चल्छ। 5वटा गाविसबाट आउँछ र त्यो दुध चाहिँ हामी कलेक्सन सङ्कलन गरेर चाहिँ बजार पठाउँछौँ। अब व्यवसाय रूपले गर्ने हो भने त समाजमा धेरै राम्रो छ। र सरकारले त्यति व्यवस्था मिलाइदिने हो भने विदेश गइरहनु पर्ने आवश्यक पर्दैन। यो कुरामा दुईवटा कुराहरू हुन्छन्। अब मेहनत लगनशील आफ्नो हुनु पऱ्यो होइन, अरू व्यवसाय जस्तो होइन। यो तपाईँ कच्चा पदार्थ हो, मिनटमै बिग्रिन सक्छ र सबै कुरा सिस्टम मिलाएर गऱ्यो भने गर्नलाई कुनै गाह्रो छैन। कृषिलाई अब सरकारले लोन दिने भन्छ, लोन केही दिएको छैन। काम गर्ने मान्छेलाई व्यवस्थित हिसाबले काम गर्यो भने रोजगारी यहीँ छ, विदेश जानुपर्ने आवश्यक छैन। र अहिले हामी कहाँ सुरुमा त जम्मा 10 जना हामीले रोजगार दिएको थियो, अहिले प्रत्यक्ष रूपमा चाहिँ 40 जना छन्। अप्रत्यक्ष रूपमा चाहिँ हामीले जम्मा 1100 घरधुरीको चाहिँ दुध किन्छौँ किसानको, त्यो दुध चाहिँ हामीले लिएर खपत गरिरहेका छौँ। सहरबाट गाउँमा चाहिँ पैसा ल्याउने एउटा माध्यम हो र यो व्यवसायले किसानको चाहिँ आर्थिक उन्नति र सबै कुरामा चाहिँ टेवा पुर्याउँछ।
यसपटकका pattern breaker of the month हुनुहुन्छ बर्दियाका सुधांशु।
पढेको युवाहरू, युथहरू जो चाहिँ बाहिर फेरि थप आफ्नो एजुकेसनको लागि जान्छन्, त्यो मध्ये लिमिटेड युथहरू मात्रै फेरि फर्केर यो ठाउँमा आइरहेको छ। अन्यथा चाहिँ कोही काठमाडौँमै लेक्चररको रूपमा सेटल हुने या फेरि चाहिँ तपाईँको अब्रोड माइग्रेट गर्ने, ग्रिन कार्डको पनि अहिले या फेरि चाहिँ स्टडिजको लागि। सो यो ठाउँमा आइकन सेटल हुने युथहरूले दुई चारजनाले चाहिँ बिजनेसमा या फेरि चाहिँ सोसल एक्टिभिटीहरूमा इन्भल्भ भइकन चाहिँ अगाडि बढ्ने कोसिस चाहिँ गरिरहेको छ। तर धेरैजना युथहरू चाहिँ they are misguided कि यो ठाउँमा शिक्षा क्षेत्रमा चाहिँ त्यति धेरै योगदान नभएको, राम्रो स्कुल्सहरू पनि नभएको देखेर एउटा स्कुल पनि फर्मेसन गर्यो, एउटा होटल पनि गऱ्यो भने यहाँ आउने मान्छेलाई स्वतः सहयोग हुन्छ र यो ठाउँमा भएका दुई चार 10 जना मान्छेहरूलाई जागिर पनि दिन सकिन्छ। भनेपछि एउटा व्यवसायबाट कमाएको पनि एक्लै मैले मात्रै लिएँ भने म पैसावाला चाहिँ हुन्छु, तर एउटा उद्योग या फेरि एउटा चाहिँ व्यवसाय चाहिँ सफलतापूर्वक म चलाउन सक्दिनँ क्या। त्यहाँ म चाहिँ आफूसँग भएका टिम मेम्बर्स उनीहरूले पनि यो व्यापारबाट जे मैले कमाउँछु त्यसबाट केही अंश पाउनुपर्छ भन्ने मान्यता राख्छु, जुन चाहिँ म अहिले पनि दिइरहेको छु। यहाँ आइसके पछाडि देखेको अपर्च्युनिटीहरूलाई चाहिँ इन टाइम इम्प्लिमेन्ट गर्दै गएको हो। मेरो परिवारको मात्रै मान्छे छैन कि म यहाँ चाहिँ यो पुरा समाजको मान्छे छु नि त म। I enjoy this, रमाइलो लाग्छ मलाई। इन्भेस्ट गर्न चाहने र जसले चाहिँ बिजनेस गर्न चाहन्छ त्यस्ता केही नभए त तपाईँको 200 युवालाई राम्रो किसिमको व्यवसाय यो हो भनेर पहिचान गर्न चाहिँ गराउँछु होला। यो ठाउँमा बस्ने भाइ बहिनीहरू चाहिँ सक्षम हुनु पऱ्यो क्या, क्यापेबल हुनु पऱ्यो, आफूले नै प्रत्येकले समाजमा केही न केही इनपुट दिनु पऱ्यो।
दैनिक सयौँ युवा रोजगारीका लागि विदेश गइरहेका बेला हामीले राजधानीका केही युवासँग स्वदेशमै रोजगारीका सम्भावनाबारे धारणा लिएका थियौँ।
मेरो सोच चाहिँ कस्तो छ भने आफ्नै देशमा पनि अब प्रशस्त रिसोर्सहरू छ, यताउति छ होइन। आफूले मिहिनेत गरेर यत्रो टाइमसम्म आफ्नै देशमा मिहिनेत गरेर पढ्यो होइन, अब अरूको देशमा गएर अरूको ठाउँमा काम गरेर उनीहरूलाई किन प्रफिट दिने त?
एब्रोड जानु पऱ्यो भने चाहिँ नि जति पैसा पनि लगानी गरेर चाहिँ हामी बाहिर जानलाई हिचकिचाउँदैनौँ कि। तर त्यही पैसा हामी नेपालमा लगानी गर्न चाहन्छौँ भने हामी डराउँछौँ कि कहीँ हामी डुब्छौँ कि होइन। तर हामी जस्तो युवाहरू सबैजना बाहिर जाने हो भने देश बनाउने कसले? 50-60 हजारको लगानी गरेर एउटा गोरुबेरा खेती मात्र गर्ने हो भने पनि महिनाको हामी 50देखि लिएर 60 हजारसम्म नर्मल्ली कमाउँछौँ हामी। त्यो चाहिँ हामीले सोच्दैनौँ।
मिलेसम्म त आफ्नै देशमा बस्नुपर्ने हो होइन, जुन देशमा पढेको छ जन्मेको छ अब त्यही देशमा बसेर काम गर्नुपर्ने हो। युवाहरूलाई यहीँ राख्ने हो भने चाहिँ आफ्नै देशमा पढेको अनुसारको काम हुनुपर्यो र दाम पनि हुनुपर्यो।
त्यो भयो भने चाहिँ सायद युवाहरू जाँदैन होला। गर्यो भने त छ, नलेज हुनको लागि इन्फर्मेसन चाहियो, इन्फर्मेसन पाउनको लागि एसेस चाहियो। यदि त्यो वे नै छैन भने त हामी सेल्फ इम्प्लोइडको कुरा कसरी गर्न सक्छौँ होइन?
पढ्ने विद्यार्थीहरू अब धेरै छ होइन, अपर्च्युनिटी कम छ, त्यसको लागि पनि अब अप्सन त राख्नु पऱ्यो। यहीँ बसेर म केही गर्छु भने सबै 100%ले केही गर्न सक्दैन नि हो, बाँकी रहेको रिमाइनिङ पर्सेन्ट त अब त्यही हो, विदेश जानुपर्छ होला जस्तो लाग्छ मलाई।
जुन एजुकेसनको लेभल छ त्यसले पनि हामीलाई नेपाल होल्ड गर्न सकिरहेको छैन कि। सेल्फ इम्प्लोइमेन्ट छ होइन, तर कल्चर छैन कि। कल्चरले नै हामीलाई त्यसरी गाइड गरेको छैन कि हामी सेल्फ इम्प्लोइड हौँ भनेर।
नेपालमा अपर्च्युनिटी त छ, आफूले पनि गर्न सकिन्छ, नसकिने त होइन, तर अब लगानी गरेको हिसाबले रिटर्न चाहिँ आउँदैन राम्रो।
खास कुरा चाहिँ म विदेश चाहिँ जान्न होइन, म आफै यहाँ अब मैले अब ब्याचलर अब मेरो लास्ट इयर हो। अब मैले चाहिँ अब यहीँ नै अब आफै एउटा सेल्फ इम्प्लोइड भएर यहाँ जति पनि यहाँ भएको युथहरू छ उनीहरूलाई चाहिँ आफैले एउटा जब दिउँ भन्ने मेरो चाहिँ एउटा प्लानिङ मैले गरिरहेको छु।
म चाहिँ विदेश किन जान लागेको भन्दाखेरि उहाँ गएर अब एउटा इकोनोमिक फ्याक्टर होइन, इकोनोमिक वेमा पनि म सक्सेस हौँ र साथसाथै मैले सिप होइन, मसँग एउटा नलेज होस्, मसँग एउटा केही गाइड गर्ने, म आफूलाई गाइड गर्ने एउटा केही होस् भनेर सिक्ने। आउन त अब लास्टमा नेपाल पर्छ नै।
गभर्मेन्टले ट्रेनिङ दिन सक्छ, नलेज दिन सक्छ, गाइड गर्न सक्छ।
यस्तो यस्तो अब यस्तो काममा लाग्ने भनेको कसरी लाग्ने भने आफू अब होइन, आफूले केही गर्न नसकेपछि एउटा एक किसिमको फ्रस्ट्रेसन, डिप्रेसन भएपछि अब दायाँ बायाँ सोच्न थालिन्छ होइन। त्यो अब दायाँ बायाँ सोच्न नदिन चाहिँ अब मेन भनेको त अब गभर्मेन्टले अलिकति हामीलाई फेसिलिटी दिनु पर्यो।
टुरिज्म हस्पिटालिटी सेक्टरमा बेसिक लेभल जनशक्ति उत्पादन गर्ने हिसाबले हैन भएको हो। जति उत्पादन भइरहेछन् त्यो उत्पादनमा पनि राम्रो हैन, अब इन्टरनेसनल स्ट्यान्डर्ड, हामी अलिक बढी जब सिकर हैन, अब क्रिएटर हुनु पर्यो भन्छु म चाहिँ। क्रिएटरको हिसाबमा हेर्ने भने चाहिँ प्रशस्तै छ हैन, जुन भइरहेकोलाई सुधार गर्न सकिन्छ, त्यसलाई डेभलप गर्न सकिन्छ। सानो चिया पसलदेखि लिएर सानो ट्राभल एजेन्सीदेखि लिएर एउटा राम्रो चाहिँ टुरिस्ट गाइड र टुरिस्ट अपरेटर, ट्राभल अपरेटरहरू बन्न सकिन्छ। हामी चाहिँ डेभलप जति गरिरहेको छौँ त्यो चाहिँ नेपाललाई होइन कि विदेशलाई। जब क्रिएटर बन्ने, सेल्फ इम्प्लोइड भन्नु भनेको त अलिकति च्यालेन्जिङ नै हो नि। किचनमा काम गर्नुपर्छ, खाना पकाउनुपर्छ, सर्भिस गर्नुपर्छ, रुम सफा गर्नुपर्छ, टोयलेट बाथरुम सफा गर्नुपर्छ। त्यस कारणले अब यसमा चाहिँ कुनै अब काम कुनै हाई लेभलको कुनै लो लेभलको काम चाहिँ होइन, काम भनेको समान हो भन्ने खालको त्यो अलिकति बुझाउनलाई चाहिँ हामीहरू कारण चाहिँ के भने कल्चरल ब्याकग्राउन्ड भन्छु म चाहिँ। करियर पाथको लागि अब चाहिँ अब यो ब्याचलर डिग्री मास्टर डिग्री होइन, अब चाहिँ खालि चाहिँ त्यो खालको कोर्स, डिप्लोमा कोर्सहरू त्यो जोइन गर्नु, भोकेसनल कोर्सहरू जोइन गर्नु पऱ्यो कि छिटो चाहिँ इम्प्लोइमेन्टको लागि।
हाम्रो यहाँ कोर्सहरू चाहिँ कम्प्युटरमा चाहिँ बेसिकदेखिको होइन, फोटोसपहरू अनि नेटवर्किङ सम्बन्धी हामीले सबै सिकाउँछौँ। हाउस वायरिङहरूको कामहरू, ब्युटिसियन छ, यो चाहिँ हाम्रो इन्डस्ट्रियल ट्रेनिङ टेलरिङ भयो होइन। नारीहरूलाई चाहिँ आफूले गरेर केही जीविका चलाउन सकोस् भन्ने हेतुले हामीले टेलरिङ पनि राखेका छौँ। हाम्रो कस्तो हुन्छ भने यहाँ जतिजना स्टुडेन्टहरू राम्रोसँगले काम गरेर भनौँ न उनीहरू दक्ष भइसकेको छ भनेर उनीहरू इन्ट्रेस्टेड छ भनेदेखि हामीले उनीहरूलाई बाहिरतिर पनि पठाइदिइरहेको छौँ। इन्ट्रेस्ट छ तर पैसा छैन भनेदेखि उनीहरूको इन्ट्रेस्ट व्यर्थमा जान्छ। हामीले त्यो पैसा हेरेर होइन, तर उनीहरूको इन्ट्रेस्ट छ भनेदेखि उनीहरूलाई बोलाएर यहाँनिर एकदम पैसा पनि नलिकन हामीले गराइराखेका छौँ।
हाम्रो भोकेसनल डिपार्टमेन्ट अन्तर्गत चाहिँ हाम्रो मोस्टली प्रोग्राम्सहरू भनेको एउटा कुलिनरी आर्ट सम्बन्धी छ, एउटा बेकरी, एउटा बारिस्ता कफी मेकिङ, अनि अर्को F&B service, bartender, housekeeping, अनि त्यो साथसाथै हामी फुड हाइजिनको पनि ट्रेनिङ दिन्छौँ अनि we issue certificates as well. अनि कोही बाहिरको गेस्ट स्पिकरहरूलाई हामी जस्तो फुड इन्सपेक्सन बडीहरू, गभर्मेन्ट अर्गनाइजेसनहरूबाट पनि हामी बोलाउँछौँ कहिलेकाहीँ, अनि उहाँले पनि they help in conducting these classes and we issue certificates to them as well. एउटा 3 महिनाको कोर्स छ सर्टिफिकेट लेभल, एउटा चाहिँ 6 महिनाको डिप्लोमा लेभल हुन्छ। अनि त्यो बाहेक अर्को हाम्रो सर्ट कोर्समा चाहिँ एउटा कफी मेकिङ छ, which is very popular barista training course. अनि मोस्ट अफ the time चाहिँ त्यो कोर्सेस गरेर students they target to go abroad. हाम्रो कन्ट्रीमा अब एकाडेमिकली त धेरै नै अब मतलब सप्लाई बढी छ नि डिमान्ड भन्दा in lot in the market, तर भोकेसनल यस्तो technically qualified people are less. So for that I think त्यसको डिमान्ड पनि हामी पुरा गरिरहेछौँ। Cheapest course we have is barista coffee making. 15 days course, it's cost 15,000. आफ्नो जे फिल्डमा इन्ट्रेस्ट छ त्यो फिल्डलाई पहिला बुझौँ, त्यसपछि मार्केटमा कस्तो छ ट्रेन्ड त्यो पनि बुझौँ, कतिको डिमान्ड छ, एन्ड then I think त्यही अनुसारको आफूले कोर्स गरेर अगाडि बढ्यो भने there is plenty of opportunities, options. Academically नै क्वालिफाइड हुनुपर्छ भन्ने जरुरी लाग्दैन मलाई।
5 जना स्टुडेन्टबाट नै हामीले सञ्चालन गऱ्यौँ। अहिले आएर खास गरी स्टुडेन्टहरूको यो क्षेत्रप्रति धेरै इन्ट्रेस्ट जागिरहेछ। सरकारले निजी क्षेत्रलाई पनि राम्रोसँग रियल टर्म्समा प्रोत्साहन दिने हो भने यसले धेरै ठुलो इम्प्लोइमेन्टको अपर्च्युनिटी क्रिएट गर्न सक्छ र विदेश जानबाट जुन हाम्रो एक्टिभ म्यान पावर छ, काम गर्न सक्ने जनशक्ति हाम्रो जुन छ, त्यो जनशक्तिलाई एउटा भनौँ देशमै राखिराख्नको लागि यो क्षेत्र एकदम एउटा उपयुक्त क्षेत्र देखिन्छ। कस्तो किसिमको कृषि गर्दाखेरि हामी सफल हुन्छौँ भनेर जति चाँडो उसले त्यो कुरा सोच्न सक्छ त्यति चाँडो अनुभवको आधारमा मात्रै भन्न गाह्रो हुन्छ।
युवालाई स्वरोजगार र आत्मनिर्भर बनाउन सरकारी निकायले चाहिँ के गरिरहेका छन् त?
विशेष गरी चार किसिमका कार्यक्रमहरू सञ्चालन गर्छ। एउटा चाहिँ सिप प्रमाणित, मतलब प्रमाणित गरिदिने। दोस्रो हामीले चाहिँ यो अकुपेसनल स्किल ट्रेनिङ, यो पेसागत व्यावसायिक सिपमूलक तालिमहरू सञ्चालन गर्छौँ। तेस्रो भनेको चाहिँ यो एसएलसी फेल र एसएलसी पास भएका युवाहरूको लागि टार्गेट गरेर एसएलसी फेलको लागि 29 महिने, एसएलसी पासको लागि 15 महिने टिएसएलसी प्रोग्राम। त्यस्तै गरी एसएलसी उत्तीर्णहरूको लागि चाहिँ यो सर्टिफिकेट लेभल अर्थात् डिप्लोमा तहको 3 इयर्स टेक्निकल प्रोग्रामहरू हामीले चलाइरहेछौँ। अनि हाम्रो सामाजिक संरचना नै त्यस्तो छ, हाम्रो संस्कृतिले नै त्यस्तो बनाइदिएको छ कि सिपलाई सम्मान गर्ने कल्चर छैन। जुन देशमा सबभन्दा बढी युथ हुन्छ नि, त्यो चाहिँ त्यो देश भाग्यमानी देश हो, जुन अहिले नेपाल, इन्डिया यो लेभलमा छ। पछिल्लो चरणमा आएर चाहिँ सो उद्यम जुन सेल्फ इम्प्लोइमेन्टमा चाहिँ लाग्नेहरू धेरै छ। भोकेसनल स्किल ट्रेनिङ 3 महिनासम्मको अहिले हामीले प्रोजेक्ट बेस्डमा चाहिँ निःशुल्क छ। डिप्लोमाको 3 इयर्स पढ्दाखेरि त्यही 1 लाख रुपियाँ जति तिरे पुग्छ। एसएलसी दिएका, एसएलसी फेल भएकाहरूको लागि सिटिभिटीमा धेरै अप्सन छ। हाम्रो टेक्निकल स्कुलहरू अधिराज्यभरि छन्। अझै पनि हामीले यो सोसियल अवेरनेस चाहिँ गर्न जरुरी छ। एराउन्ड 20% बजेट हुने र शिक्षा बजेटको 10% जस्तो प्राविधिक शिक्षामा आयो भने वास्तवमा हामीले धेरै गर्न सक्छौँ। यो प्राविधिक शिक्षा भनेको क्रिम अफ the क्रिमले पनि पढ्ने हो। यो पढिसकेपछि सँगसँगै काम र एकाडेमिक ल्याडर बढाउँ भन्यो भने दुवै गर्न सक्छ के मान्छे।
युवा सम्बन्धी विभिन्न कार्यक्रमहरू छन्। विभिन्न जिल्ला विकास समिति मार्फत हामीले युवा साझेदारी कार्यक्रमहरू गरिरहेका छौँ। विदेशी युवाहरूलाई नेपालमा ल्याउने, नेपाली युवाहरूलाई विदेश लैजाने, युवा उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ युवा प्रतिभा सम्मान कार्यक्रम पनि हामी गरिरहेका छौँ। सिप नभएका युवाहरूलाई चाहिँ लक्षित गरेर युवा हरूको तालिम तथा टेवा कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। संरचनागत रूपमा युवा परिषदको गठनको लागि विधेयक तयार गरेर त्यो विधेयक चाहिँ महिला बालबालिका तथा समाज कल्याण समितिमा विचाराधीन अवस्थामा रहेको अवस्था छ संसदमा। युथ भिजन 2025 चाहिँ हामीले झन्डै झन्डै सकाउन लागेको अवस्था छ। 5वटा रणनीतिक आधार स्तम्भहरू तय गरेका छौँ। सबभन्दा पहिलो युवा र शिक्षा, एउटा ह्युमन क्यापिटल डेभलप गर्नु पर्यो भन्ने विषय। दोस्रो कुरा चाहिँ युवा र रोजगार। युथ भिजनको तेस्रो पाटो भनेको चाहिँ युवा स्वास्थ्य र सामाजिक सुरक्षा। चौथो भनेको चाहिँ हाम्रो पिलर भनेको चाहिँ युवा र नेतृत्व विकास। पाँचौँ पिलरको रूपमा चाहिँ युवा र खेलकुद तथा मनोरञ्जन भन्ने राखेका छौँ।
प्याटर्न ब्रेकर्सको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रश्नहरू पठाउन सक्नुहुन्छ।
कार्यक्रमका लागि विषयवस्तु पठाउन सक्नुहुन्छ।
कार्यक्रम छायाङ्कनको लागि आफ्नो ठाउँमा पनि बोलाउन सक्नुहुन्छ।
कार्यक्रममा प्रयोग हुने फोटो, पेन्टिङ, वा भिडियो पठाउन सक्नुहुन्छ।
युवाहरूको सफलताको कथा पनि पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क ठेगाना हो Pattern Breakers, phone number 014220459,
Mobile number 9860427184,
GPO Box 19400, Kathmandu,
email patternbreakersnepal@gmail.com।
Website www.patternbreakers.asia।
अर्को महिना प्याटर्न ब्रेकर्सको अर्को एपिसोड लिएर आउने नै छौँ।
अर्को हप्ता पनि युथ टिभी सो हेर्न नभुल्नुहोला।
नमस्ते।
नमस्ते।